सबैलाई नमस्कार, म मेघमान श्रेष्ठ बर्दियाली। आज म बर्दिया जिल्लाको बढिया ताल गाउँपालिकामा पर्ने बढिया तालमा छु र करिब यो 120 बिघाको क्षेत्रफलमा ओगटेको माछाको हबको रूपमा विकास गर्न सकिने नेपालको पहिलो र सबभन्दा ठुलो ताल हो यो। यो सिमसार क्षेत्रमा घोषणा भएको ताल हो र यहाँ विभिन्न जातका माछाहरू आउँछन्। र आज यो पर्यटकीय स्थानबाट मैले मेघमान श्रेष्ठको युट्युब च्यानलको लागि एउटा दृष्टान्त मैले तपाईँहरूसँग सुनाउने कोसिस गरिरहेको छु र विभिन्न ठाउँमा गएर सुनाउने क्रममा आज म बर्दिया जिल्लाको बढिया ताल गाउँपालिका वडा नम्बर 5 मा रहेको यो बढिया तालमा रहेर यो मेरो दृष्टान्त सुनाउन चाहन्छु। र यो दृष्टान्तको शीर्षक छ ईश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने शीर्षक छ। त्यही अन्तर्गत रहेर म सुनाउन चाहन्छु। र यो एउटा पिकनिकको हब पनि हो र पिकनिकको हब पनि बनाउन खोजिरहेको छ गाउँपालिकाले र यहाँ पिकनिक खेल्न आउने समूहहरू पनि छन्। र यो मेरो सिन देखिरहनु भएको छ पछाडिको सिन, यो पिकनिकको लागि गाउँपालिकाले बनाएको छ र मैले यो दृष्टान्त यहाँलाई सुनाउने कोसिस गरिरहेको छु। यो सिन पनि यहाँहरूलाई मैले देखाइरहेको छु। र एउटा कुनै गाउँ थियो र त्यो गाउँमा एकजना साधु थिए र त्यो साधुले त्यो गाउँको मन्दिरमा एकदम दिनहुँ पूजा गर्थे, बिहानदेखि साँझसम्म लगभग लगभग उसको समय सबै समय पूजा गर्ने काममै व्यतीत हुन्थ्यो र पूजा गर्थे। र पूजा गर्ने क्रममा एक दिन के भएछ भने गाउँमा बाढी आएछ र गाउँलेहरूले भने कि बाढी आइरहेको छ महाराजजी, निस्किनु पर्यो, यहाँबाट जाउँ भन्न आए साँझको पख। र साँझको पख बाढी आएको छ भनेपछि जाऊ जाऊ तिमीहरू जाऊ, मलाई मेरो भगवान्ले मलाई बचाउन आउनुहुन्छ भनेर ऊ मानेन र भगवान्लाई बचाउन आउनुहुन्छ भन्ने भएर ऊ मान्दै नमानेपछि गाउँलेहरू फर्केर गयो। र गाउँलेहरू फर्केर गइसकेपछि फेरि रातिको समय थियो, करिब 12-1 बजीतिर अलि बाढी आइरहेको थियो र खाटसम्म पनि पानी आयो र ऊ खाटमाथि चढेर बसिरहेको थियो। त्यसपछि प्रहरीहरू आए र प्रहरीहरू आएर यो गाउँलाई हामी खाली गर्दैछौँ, राति धेरै पानीहरू आउने सम्भावना छ, त्यसकारण यो गाउँ खाली गर्नु पर्यो, तपाईँ यहाँबाट उठ्नु पर्यो, जानु पर्यो, हामीसँग हिँड्नुहोस् भनेर भन्यो। प्रहरीहरूलाई पनि तपाईँहरू जानुहोस्, मलाई मेरो भगवान् आउनुहुन्छ बचाउनको लागि भनेर ऊ चाहिँ मानेन र ऊ गयो। त्यसपछि फेरि बिहान पख भयो र पानी एकदमै भरिएको थियो, गाउँ डुबिसकेको थियो र छतमाथि माथिहरू मानिसहरू बसेका थिए, कोही कोही छानामाथि बसिरहेका थिए र ऊ पनि आफ्नो कुटीको छानामाथि गएर बसिरहेको थियो र पानी एकदमै भरिएको थियो। त्यसपछि सेनाहरू आए मानिसलाई उठाउनको लागि, बगाउनु निकाल्नको लागि डुङ्गा लिएर आए सेनाहरू र सबलाई छानामा भएका मानिसलाई लिएर गए र भने कि आउनुहोस् महाराजजी, तपाईँ पनि आउनुहोस्, तपाईँलाई पनि हामी लिन आएका छौँ भनेर भनिसकेपछि उसले भने कि तिमीहरू जाऊ, मलाई मेरो भगवान् लिन आउनुहुन्छ, मलाई मेरो ईश्वर लिन आउनुहुन्छ, तिमीहरू जाऊ, तिमीहरूको आवश्यकता छैन भनेर सेनाहरूलाई पनि पठाइदियो। डुङ्गा लिएर आएका थिए उनीहरूलाई पनि पठाइदियो। त्यसपछि पानी अझै बढ्दै गयो। ऊ एउटा नजिकको रुख थियो, हाँगा समात्यो र हाँगा समातेपछि रुखमाथि चढ्यो। रुखमाथि चढिसकेपछि त्यो छाना थियो, छाना बगेर गयो। त्यसपछि हेलिकप्टर आए, सेनाहरू हेलिकप्टर लिएर आए र धेरैजना मान्छेलाई रुखमा र अरू ठाउँमा अट्केका मान्छेहरूलाई उद्धार गर्न लागे हेलिकप्टरबाट र उसलाई पनि आउनुहोस् तपाईँलाई हामी लैजान्छौँ भनेर धेरै कोसिस गर्यो, तर उसले त्यो हेलिकप्टरलाई पनि मानेन, स्वीकार गरेन र भन्न लाग्यो कि होइन होइन तपाईँ जानुहोस्, मलाई मेरो भगवान् आउनुहुन्छ लिनको लागि, मलाई मेरो भगवान् मेरो परमेश्वर मलाई लिनको लागि आउनुहुन्छ, तपाईँहरू चाहिँ कसले पर्दैन। त्यसपछि त्यो हेलिकप्टरलाई लिन आएको बेला पनि मान्दै मानेन र केही बेर थियो, केही बेरपछि त्यो रुख ढल्यो र रुख ढलेर बग्यो, रुख पनि बग्यो र रुखमाथि बसिरहेको त्यो साधु थियो, साधु पनि बग्यो र बगेर ऊ चाहिँ साधु के भयो त मऱ्यो। मरिसकेपछि स्वर्गमा लैजानको लागि स्वर्ग र नर्क कतातिर लैजाने भनेर यमराजले सबै हिसाब किताब लेखाजोखा हेर्दै थिए। चित्रगुप्त सबैका हिसाब किताब भनेर हेरेर देखाऊ, त्यसपछि कसलाई के कुरा गर्नुपर्छ म गर्छु र भनिरहेको हुनाले चित्रगुप्तले हेर्दै थियो, यमराजले पनि हिसाबहरू किताबहरू हेर्दै थियो र हेर्ने क्रममा उसले भगवान्लाई देख्यो।
र भगवान्लाई देखेपछि टाढैबाट उसले चिच्यायो, करायो, हे भगवान्, तपाईँलाई मैले यत्रो वर्षसम्म पुकार गरेँ, प्रार्थना गरेँ, तर प्रार्थना गर्दा पुकार गर्दाखेरि तपाईँले मेरो कहिले पनि उद्धार गर्नु भएन। तपाईँ मेरो सेवाको लागि, मेरो सहयोगको लागि कहिले पनि आउनु भएन। तपाईँ निर्दयी हुनुहुँदो रहेछ। तपाईँलाई यो संसारमा माया गर्ने, विश्वास गर्ने, प्रार्थना गर्ने बेकार रहेछ। तपाईँ आपद विपद परेपछि आफ्नो भक्तको त सेवा गर्न नआउनु हुँदो रहेछ भने अरू मान्छेको सेवा गर्न तपाईँ कहाँबाट आउनुहुन्छ, कसरी आउनुहुन्छ? त्यस कारण तपाईँको यो संसारमा पूजा गर्ने, प्रार्थना गर्ने, तपाईँ हुनुहुन्छ, तपाईँले दुःख कष्टको बेला उद्धार गर्नुहुन्छ भनेर भन्ने यी सबै मिथ्या रहेछ, बेकार रहेछ। त्यस कारण तपाईँको प्रार्थना गर्नु वास्तवमा केही पनि उपलब्धि हुन्न रहेछ भन्ने किसिमको उसले चाहिँ भगवान्सँग करायो, चिच्यायो र भन्न लाग्यो कि हे भक्त, म तिमीलाई जब पानी आइरहेको थियो म तिमीलाई बचाउनको लागि गाउँले बनेर आएँ र पानी अलिअलि मात्र गाउँमा पस्दै थियो र तिमी ल निस्किनु पर्यो, जानु पर्यो, हामीसँग हिँड्नु पर्यो भनेर म गाउँले बनेर आएँ। तिमीले मानेनौ, चिनेनौ, विश्वास गरेनौ र जाऊ मलाई म मेरो भगवान् आउँछ बचाउनको लागि भन्यौ। त्यसपछि रातिको समय थियो, प्रहरीको रूपमा म आएँ तिमीलाई बचाउनको लागि, जाम जाम यहाँ चाहिँ अब बाढी आउँदैछ भनेर प्रहरीको रूपमा म तिमीलाई बचाउनको लागि आएँ, तर तिमीले त्यो पनि मानेनौ, विश्वास गरेनौ, मलाई मेरो भगवान् आउँछ मलाई बचाउनको लागि भनेर तिमीले करायो, मानेनौ, रिसायो, प्रहरीहरू पनि गयो। बिहान समयको थियो, सेनाहरू आए लिनको लागि, डुङ्गा लिएर आए। तिमी जब छानामा बसिरहेको थियौ डुङ्गा लिएर आए, म डुङ्गा बनेर आएँ तिमीलाई बचाउनको लागि। त्यस बेला पनि तिमीले विश्वास गरेनौ, त्यो बेला पनि तिमीले मानेनौ, मेरो भगवान् आउँछ भनेर भन्यो। तिमी रुखमाथि चढ्यौ र रुखमाथि चढेपछि अब स्थिति कमजोर भइसकेको छ, अन्तिम अवस्था छ भन्ने कुरा मैले महसुस गरेर म हेलिकप्टर बनेर आएँ तिमीलाई बचाउनको लागि। तर त्यति बेला पनि तिमीले विश्वास गरेनौ, त्यति बेला पनि तिमीले स्वीकार गरेनौ। मलाई मेरो भगवान् आउँछ, मलाई भगवान् आउँछ भनेर मात्रै भन्यौ, मेरो ईश्वर आउँछ भनेर भन्यौ, तर मेरो पुकार, तिमीले त पुकार त गरिराखेको, म पटक पटक आएँ, तर तिमीले म आएको कुरा महसुसै गर्न सकेनौ, म आएको कुरा चिन्न सकेनौ। त्यसपछि मैले केही पनि गर्न सकिनँ। पानीको भेल आउँदै थियो, रुख ढल्यो, रुख सँगसँगै तिमी पनि बग्यौ र तिमी आज यहाँ छौ। तिमीले जिन्दगीभरि त पुरा पूजा गर्यौ, प्रार्थना गर्यौ, मेरो पुकार त गर्यौ, दुःखको बेला कष्टको बेला म आउँछु भनेर मैले भनेको पनि थिएँ, तर तिमी आएनौ, तिमीले मेरो पत्याएनौ, तिमीले मैले चिनेनौ, तिमी आएनौ मात्र त भन्यौ। म कतिचोटि आएँ, तिमीले के मलाई चिन्न सक्यौ त? चिन्न सकेनौ। यसरी भगवान्ले भनिसकेपछि उसले महसुस गर्यो र उसले जुन रिसाइराखेको थियो, कराइराखेको थियो, त्यो कराउने क्रमलाई चाहिँ बन्द गर्यो। हो, हामीलाई पनि ईश्वर आउनुहुन्छ, परमात्मा आउनुहुन्छ, परमेश्वर आउनुहुन्छ, प्रभु आउनुहुन्छ, भगवान् आउनुहुन्छ, देवता आउनुहुन्छ भनेर हामी त प्रार्थना त गर्छौँ, तर कति बेला आउनुहुन्छ, कुन अवस्थामा आउनुहुन्छ, कुन रूपबाट आउनुहुन्छ भन्ने कुरा हामीले महसुस गर्न सकिरहेका छैनौँ। त्यसकारण एउटा विश्वास हो, ईश्वरको रूप छैन, रङ छैन, आकार छैन, प्रकार छैन, तर उहाँ कुन रूपबाट आउनुहुन्छ, कसरी आउनुहुन्छ, के भनेर आउनुहुन्छ, के भन्नको लागि आउनुहुन्छ, हामीले महसुस गर्न सक्दैनौँ। प्रार्थना त गर्छौँ, पुकार त गरिराखेका हुन्छौँ, त्यसको परिणाम आउने बेला हामी आँखा चिम्म गरिराखेका हुन्छौँ। हामीलाई थाहा छैन के हो, कस्तो हो, कस्तो अवस्थामा हामीलाई सहयोग गर्नुहुन्छ, के गरेर सहयोग गर्नुहुन्छ भन्ने कुरा हामीले थाहा पाउन सकिरहेका छैनौँ। त्यसकारण प्रार्थना गर्ने ठुलो कुरो होइन, प्रार्थना गरिसकेपछि विश्वास गर्ने ठुलो कुरो हो। त हामी विश्वास गरौँ, हाम्रो कण कणमा ईश्वर हुनुहुन्छ, सास सासमा ईश्वर हुनुहुन्छ, हामी सँगसँगै ईश्वर हुनुहुन्छ, हाम्रो छाया बनेर हामीलाई ईश्वरले साथ दिइराख्नु भएको छ। हामी विश्वास गरौँ। हामी विश्वास गऱ्यौँ भने हामीले अवश्य पनि हाम्रो जीवनमा असल सल्लाहकार चाहिँ हाम्रो हृदयबाट सल्लाह दिनुहुनेछ, हरेक कष्ट विपद आपदबाट हामीलाई बचाउनुहुनेछ, यो विश्वास गरौँ। त्यसकारण प्रार्थना गर्ने मात्र कुरा होइन, विश्वास गर्ने कुरा पनि हो। ईश्वर हर ठाउँमा हुनुहुन्छ, हर क्षेत्रमा हुनुहुन्छ। ईश्वर नहुने हो भने यो संसारमा कुनै जीव जीवात्मा पनि चल्न सक्ने अवस्था छैन। त्यसो त्यस्तो विश्वास गरौँ र हामी कहाँ हुनुहुन्छ, कहिले हुनुहुन्छ, कसरी हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा मात्र नभएर हामीले विश्वास गर्ने वातावरण बनाऊँ, प्रार्थना गर्ने वातावरण बनाऊँ। हामीले विश्वास प्रार्थना गऱ्यौँ भने हाम्रो हरेक दुःख कष्टहरूबाट ईश्वरले उद्धार गर्नुहुन्छ। आजको दृष्टान्त यो मेरो मेघमान श्रेष्ठको युट्युब च्यानलको लागि मैले यहाँ यो बढिया ताल, नेपालको सबभन्दा ठुलो ताल, 120 बिघा क्षेत्रफल ओगटेको तालबाट यो दृष्टान्त मैले यहाँलाई सुनाउने कोसिस गरिरहेको छु। यदि मन पऱ्यो भने सेयर गरिदिनु होला र मेघमान श्रेष्ठको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। यो मेरो 20औं दृष्टान्त हो र म अब 21औं दृष्टान्तको लागि यहाँहरूसँग फेरि भेट्ने बाचासहित अहिलेलाई बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।